ठुला सहरमा मात्र मान्छेहरू देखिएका हुन् कि भन्ने लागेको थियो, तर बझाङ जस्तो विकट जिल्लामा पनि नेपाली कम्युनिस्ट पार्टीको आज एकता सन्देश सभामा देखिएको यो जनमास हेर्दाखेरिमा चाहिँ पक्कै पनि अब नेपाली कम्युनिस्ट पार्टी फेरि पनि 64 सालको जस्तै गरेर, जसरी 64 सालमा प्रचण्ड क्रेज देशैभरि राताम्य भएको थियो, ताराम्य भएको थियो, यो पटक फेरि पनि देशैभरि तारामय हुँदै रहेछ देश भन्ने कुरा चाहिँ स्पष्ट यहाँ देख्न सकिन्छ। आज हेर्नुहोस् त, बझाङमा हो यो। बझाङ भनेको त एउटा विकट क्षेत्र पनि हो, फेरि यो जाडो मौसममा पनि यसरी देखिनु, यो तराईबाट गएका मान्छे त होइनन्, पहाडमा त्यहाँको बाहुल्यता पनि कमै छ, जनसङ्ख्या पनि कमै छ, तर यहाँको यो उपस्थिति हेर्दाखेरिमा त पुरै बझाङ नै नेपाली कम्युनिस्टमय भएको रहेछ त भन्ने कुरा स्पष्ट देखिन सकिन्छ। र त्यसै गरी सुदूरपश्चिममा भीम रावलले एमालेलाई स्वाट्टै लिएर आएका रहेछन् भन्ने कुरो पनि बुझ्न सकिन्छ फेरि, किनकि सुदूरपश्चिममा देखिएको अहिले नेपाली कम्युनिस्ट पार्टीप्रतिको क्रेज भन्नु नै भीम रावल अथवा भीम रावलको पक्षधर जस्तो लागेको छ, किनकि सुदूरपश्चिमको एउटा तारा, सुदूरपश्चिमको नेतृत्व लिन सक्ने व्यक्ति भनेकै भीम रावल हुन्। भीम रावल पनि नेपाली कम्युनिस्ट पार्टीकै भएको कारणले गर्दाखेरिमा चाहिँ अब सुदूरपश्चिम विशेष गरी नेपाली कम्युनिस्ट पार्टीमय भएको, तारामय भएको देखियो र यो चुनावमा पनि देखिनेछ भन्ने विश्वासका साथ यो भिडियो सबैले सेयर गरिदिनु होला।